यही दिन अत्यन्त महत्त्वपूर्ण दिनमा सबैले सबैलाई माया गर्ने, रिस राग नगर्ने, कसैले कसैलाई नहेप्ने, यो धनी रहेछ, यो धनी इसाई, यो गरिब इसाई हेर्न हुँदैन भन्ने होइन। सबैले एकाअर्कामा, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे गरिब होस्, चाहे दुखी होस्, चाहे रोगी होस्, चाहे निरोगी होस्, यो समाजमा यीशु ख्रीष्टले पठाएका सबै सन्तानहरू सबैले सबैलाई माया गर्ने, कसैले कसैलाई नहेप्ने, कसैले कतै कहीँ नबेचिने, आफ्नो स्वाभिमानता, आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो समाजलाई उठाउनका लागि सबै धर्मावलम्बीहरू, त्यसमा पनि आजको कार्यक्रम इसाई धर्मावलम्बीहरूको एउटा यीशु ख्रीष्टको अत्यन्त महत्त्वपूर्ण पुनर्स्थापनाको दिनमा यहाँहरू सबैमा सुस्वास्थ्य, प्रगति, उन्नति, सबैमा मेलमिलाप, सबैमा यीशु ख्रीष्टले भनेको जुन भावना छ, पवित्रताको भावना, मायालुको भावना, एकाअर्कामाथि रिस नगर्ने भावना हामी सबैमा हुन सकोस्, यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र हाम्रो नेपाली सम्मत 2082 भर्खरैमा प्रवेश गरेको छ, 81 साललाई हामीले बिदा गरेका छौँ। हामी सबै नेपाली जनहरू, हामी सबै मानव जीवनहरूको 82 साल असाध्यै राम्रो होस्। तपाईँ सम्पूर्ण इसाई धर्मावलम्बी सबै साथीभाइहरू, पास्टरहरू, गुरुहरू, सबै यसमा लाग्ने सबै दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, प्रगति, उन्नतिको कामना गर्दै यहाँहरूले यो यीशु ख्रीष्टसँग सामिप्य गराउनुभयो, बोलाइदिनु भयो, यहाँ केही शब्द राख्ने मौका दिनुभयो। आयोजकहरूलाई धेरै धेरै हृदयको गहिराइबाट धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। आज धन्यवाद, नमस्कार, फेरि भेटौँला। खै त मुसी भनेकै छ, निदाउनु भएको त जय मुसी, खै फेरि भन्नु जय मुसी। नमस्कार, अभिवादन, सबैको जय होस्, नमस्कार।